ए दिदी, दिदी,
हजुर भन्नु त।
ए तपाईँको एउटा पार्सल आएको थियो हौ।
ला के पार्सल आएछ? मैले त केही अर्डर गरेकी थिइनँ।
खोइ तपाईँले अर्डर गर्नुभएको, तपाईँको नाम प्रमिला देवी होइन?
नाम त मेरो हो प्रमिला देवी, तर मैले त गरेकी छुइनँ त, होइन होला हौ।
यो पर्खिनुहोस् है, प्रमिला देवी नै हो यो। यो तपाईँकै हो।
ए मैले गरेको छुइनँ।
अरू यो उतो हो नि त, पैसो दिनु पर्दैन, यो अलरेडी पेड भएको छ,
ए पैसा दिनु पर्दैन?
पैसा दिनु पर्दैन, पेड भएको।
पर्खिनु नि त, मेरो बुढालाई सोधौँ न त, बा छ कि गर्नुभएको होइन।
सोध्नु न।
हेलो, के तपाईँले पार्सल अर्डर गर्नुभएछ? ए हो र, हुन्छ। छैन अहिले त गर्नुभएको होइन कि अर्कैको हो कि बा?
होइन, अब प्रमिला देवी नै छ, अब तपाईँ नै राख्नु यो,
ए पैसा दिनु पर्दैन?
पैसा दिनु पर्दैन, यो राख्नु कि।
ए हुन्छ नि त, दिनु त दिनु।
अनि मोबाइलमा एउटा ओटिपी जान्छ कि, त्यो ओटिपी तपाईँले मलाई भनिदिनु।
ए लु हुन्छ।
हेर्नु त गयो ओटिपी
5163।
5163। ल भयो।
ए धन्यवाद।
ल
पार्सल आयो। बोरा आयो त, पार्सल पो आयो त हौ, पैसा पनि दिनु पर्दैन अरे। कस्तो राम्रो पार्सल आयो त, अब के रहेछ हेर्नु पर्यो नि, हेर्न त हतार हुन्छ नि त फेरि होइन। ला देख्न त मोबाइल जस्तै रहेछ, मोबाइलै छ कि क्या? वा दिन कुरिहाल्यो मेरा त, मोबाइलै छ कि क्या हो? खाली छ त, लु केही छैन त, मोबाइल भनेर खुसी भएको अरे त, अनि केही छैन त अनि लु। ला के भयो हौ?
के प्रमिला के गरे?
हेर्नु न, एउटा डेलिभरी बोय आयो कि अनि तपाईँको पार्सल आएको छ भनेर जबरजस्ती, त्यही त जबरजस्ती गर्दाखेरि पैसा दिनु पर्दैन भन्नु लोभ लाग्यो नि त, मैले राखेँ कि।
अनि मैले अनि अर्डर गरेको छैन मलाई भनिदिनुहोस् न त। के अर्डरै गरेको थिइनँ, कसरी अर्काको पार्सल तपाईँलाई थोरै दिन्छ
अनि पैसै दिनु पर्दैन भन्नु, नाम पनि मेरै रहेछ, हुन्छ त दे भनेको त मोबाइल त यहाँ मोबाइल छ क्यार भनेको त खाली छ त, केही छैन यहाँ, हेर्नु न, केही छैन त, नाम त मेरै छ।
र? खोइ के मोबाइलबाट के ओटिपी सोटिपी माग्यो कि क्या हो?
ओटिपी त दिनु पर्यो त, मागो अनि दिएँ त।
गरिस् कि क्या हो तैँले? खोइ मोबाइल ले
ला के हुन्छ त फेरि, म ओटिपी मागेँ, मागो दिएँ, ओटिपी दिएँ।
यसले गरिस् कि क्या आज?
हेर्नु हेर्नु के भयो र, मोबाइल आउँछ भनेर खुसी भयो कि त, खोइ त मोबाइल।
अनि यहाँ ब्यालेन्स जिरो भइरहेको छ त एकाउन्टमा।
ला एकाउन्टको ला
तैँले के गरिस् नि?
अनि के जान्नु त हो, मैले जानिनँ। अनि ओटिपी मागेको, ओटिपी दिएँ नि त मोबाइल होला भनेर।
कहिले पनि त्यसरी नदिनु, फट्टै आउँदाखेरि त्यसरी लिन्छन्।
सबैजनालाई नमस्कार। यो भिडियो चाहिँ सजगताका लागि बनाएको हो,
यस्तो खालको फ्रड माने हाम्रो गाउँ गाउँमा आजकल भइरहेको छ। डेलिभरी गर्न भनेर आउँछन्, हजुरहरूको पार्सल होइन, हजुरहरूले पैसै दिनु पर्दैन भनेर फुटुको पार्सल दिन्छन्, ओटिपी लिएर जान्छन्। त्यो ओटिपी दिनुभयो भने हजुरहरूको ब्याङ्क एकाउन्ट पुरा खाली हुन सक्छ। यस्ता खालका फ्रडबाट बाँच्नको लागि सधैँ विचार गरेर लिनुपर्ने हुन्छ। आफ्नो ओटिपी कसैलाई पनि कहिले पनि सेयर नगर्नु, हो त्योबाट सधैँ बाँचेर बस्नु, हजुरहरूको एकाउन्ट सुरक्षित हुन्छ।
सेयर गर्नु हुँदैन। हजुरहरू सबैजनालाई राधे राधे।